ल साथीहरू, यो दिदीको कान पनि काटियो। उहाँ वचनको पक्का हुनुहुँदो रहेछ। सबैले सेयर गरेर त्यो दिदीसम्म पुर्याइदिउँ है।
काट्न लाउनु पर्यो कान, के हो यो कान के, what is this यार, के बनेको हुन् दिदी, बुझाउनु न मलाई, मैले त बुझिनँ।
यस्तो के त्यो चुनाव अगाडि मैले केपी बाले जित्नुहुन्छ, बालेनले हार्नुहुन्छ भनेको थिएँ। त्यति कुरालाई बाहिर लिएर ए उहाँलाई कान काट्न पठाउनु पर्यो भनेर हरेक कुराहरू त्यस्तो के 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 नेगेटिभ लेख्नु भएको छ। तर मैले उहाँहरूलाई केही पनि भनेन। अलि हिजो बाबु नानी अलिकति रोयो, मेरो बाबु नानीलाई अलिकति मानसिक टर्चर भयो भनेर अलिकति म बोलेर मात्रै हालिदिएको थिएँ कि हजुरहरूले यस्तो नगर्नुहोस्, हजुर यस्तो नगरिदिनुहोस् भनेर बोल्न। अब बच्चाहरूलाई अलिकति तनाव त हुन्छ नि त, सानो छ बच्चाहरू, अनि तनाव त भइहाल्छ नि।
ए ठिक छ, ठिक।
अनि
ए त्यही त यहाँ लेखिरहेका रहेछन् सबजनाले कान काट्नु पर्यो, कान काट्नु भन्नु, म त बुझिनँ कि यस्तो यताउति कुराहरू बुझिनँ, अनि त्यो भएर पनि। अनि आज वुमेन्स डेको दिनमा ह्याप्पी वुमेन्स डे छ है हजुरलाई पनि।
हस् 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 हस्, हजुरलाई पनि।
एकदम एकदम ठिक छ।
के छ अनि खाना
हजुर हजुर। अनि बाबुहरू बालबच्चाहरू कतिजना हुनुहुन्छ हजुरको? म जत्रै छन् कि के हो ठुलै?
मेरो दुईजना। हजुर त हुनुहुन्न, मेरो 14 वर्ष बाबु, 12 वर्षको नानु छ। हजुर कति?
ए ठिक छ, ठिक।
होइन होइन, बाबु 15 वर्ष, नानी 13 वर्ष।
ए ल ल, बाबु नानीलाई एकदम माया, मेरो तर्फबाट एकदम माया छ भनेर भनिदिनु है मेरो साइडबाट है।
हस्, नानुले सुनिरहेको छ हजुर बोलेको।
ठिक छ, ठिक छ, सबैलाई एकदम माया छ भनिदिनु मेरो साइडबाट। अनि ठिक छ दिदी, यहाँ सबजनाले फेरि कान काट्नु पर्यो, कान काट्नु पर्यो भन्न थाले, यताउति गर्न थाले, के हो के हो, मैले त केही पनि बुझिनँ यताउति। अब खै के हो त्यस्तो त के गर्ने हो त, यो कसरी काट्न मिल्छ त भाइ बिचरा?
हजुर जस्तै क्युट छ क्या मेरो नानी।
खै खै देखाउनु त, नानीलाई त नदेखाउनु, नानी नदेखाउनु, नानीलाई चाहिँ दादाको तर्फबाट एकदम आशीर्वाद छ, माया छ भनेर भनिदिनु होला है एकदम।
मेरो छोरी उता गइसक्यो, मैले बोल्दैन, बाहिर पर्दामै देखिँदैन कि त नानी बाबु दुइटै त्यस्तो छ मेरो। म यस्तो हुँदा पनि उनीहरूले चाहिँ अलिकति बाबालाई बुझ्नु भएको छ, राजनीतिमा यस्तै हो रेणुका, केही हुँदैन भन्नुभयो मेरो बाबा सरले के।
ए ठिक छ, ठिक छ। हजुर हजुर।
छोराछोरी अलिकति यस्तो नपरेको अनि शान्तमा बसिरहेको बानी यस्तो गाह्रो भयो कि उनीहरूलाई पचाउन चाहिँ अलिक गाह्रो भएछ कि।
ए ठिक छ, ठिक छ। अब थामेर बस्नु, अब बोल्नु बोलिहाल्नु भयो, यताउति गरिहाल्नु भयो, अब के गर्नु त? केटाहरूले फेरि कमेन्ट समेन्ट कुदाएर यताउति गरेर के के गरिरहेको छन् त्यो च्याटभरि।
खै
कहाँ पुग्नु भएको छ?
यो दिदीको कान काटिने भयो अब आज। ल दिदी, कान काट्न कहाँ जाने रे?
राजनीतिमा ज्यान जसले पनि दिन्छ। म केपी बा नै हो, म यो देशमा केपी बा नै, अर्को पार्टीमा गयो भने म एमाले केपी बा नै हो।
हो, कान काट्ने कि नकाट्ने?
कान काट्ने हो, म टिचिङ हस्पिटलबाट काट्छु।
हजुर हजुर,
यति सुन्नु न, मैले अर्काको व्यक्तिको कान काट्छु त भनेको छैन नि त, आफ्नो हो नि।
आफ्नै हो नि त। हजुर,
मान्छे त मान्छे मार्दै घर जलाउँदै हिँड्दा नि केही भएको छैन।
छैन छैन।
मैले मेरो कान काट्न सक्छु या सक्दिनँ, त्यो भोलि चाहिँ तपाईँले अझै फाइनल त भएको छैन नि, भएको छ।
ए मेरो दिदी कसले गरेछ कि?
र नराम्रो कमेन्ट किन लेख्ने? त्यो जनताहरूले नराम्रो कमेन्ट चाहिँ नलेख्नु होला, त्यो लेख्नु पठाइदिनु वालीमा होइन हामी
छैन। ल ल, एकदम दिदी ल।
के भन्नुहुन्छ दिदी?
होइन। तपाईँहरूले देश चलाउन हुने ल राम्रो विकास गरेर देखाउनु न, तपाईँहरूलाई भोलि म सपोर्ट गर्दछु।
दुई तिहाईकै सरकार आउनु भयो त।
2 ल्याउनुहोस् कि 5 ल्याउनुहोस् होइन, तर आफ्नो आफ्नो पार्टीलाई माया गर्न पाइने नपाइने?
होइन, काम चाहिँ के गर्ने?
कान त काट्न तपाईँहरूले देश चलाउन पाइने, मान्छे मार्न पाइने, राज के अरे सिंहदरबार जलाउन पाइने।
थोरै चाहिँ काट्नु ल दिदी, थोरै चाहिँ काट्नु ल।
मैले अर्को कान काट्ने त भनेको छैन नि त, मेरो कान काट्ने भनेको छ कि फाइनल्ली भएको छ।
होइन, थोरै चाहिँ काट्नु ल। यो सुन चाहिँ के गर्ने त?
सुन दिने हो,
बालेनलाई दिने हो? हो, ल ल, ताली बजाउँदै साथीहरूलाई।
जवाब लागेको होइन।
के दिदी अहिले सुन्नु न दिदी, के अहिले तपाईँ कान काट्नलाई टिचिङ जाँदै हुनुहुन्छ कि के हो?
होइन, म टिचिङ जान्न, किनभने तिमीहरूले राम्रो काम गर, भोलि तिमीहरूले राम्रो काम गर, 2 महिना मैले सत्ता ढलाइदिन सक्छु फेरि।
ए होइन,
तिमीहरूकै भाइ बहिनीहरू फेरि सत्ता ढलाउन जुलुसमा उठोस् नि फेरि।
हो ल ल, जय घन्टी जय देश।
के ल भन बालेनको बारेमा।
ल सुरु गर्नु ल। ल बालेनको बारेमा।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा साँच्चै हो नि?
साँच्चै हो, लाइभमै आऊ।
रियल हो नि? ल है,
यो सुन पनि मैले बालेनलाई नै दिन्छु, बालेन पार्टीलाई दिन्छु।
हो जित्यो भने ल दिदी।
जित्यो भने केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा नि भन न, केपी बाले जित्नुहुन्छ।
है कसरी किन भन्नुभयो त्यसरी?
केपी बालेन जब काठमाडौँ राजधानी विकास गर्न नसकेर उहाँ केपीलाई हराउँछु भनेर अर्का आफ्नो ठाउँमा विकास गर्न आएर केपीको उहाँ झापामा गएर विकास गर्छ त्यसले।
त्यो त अब त्यसले काठमाडौँ पनि त विकास त गरिरह नि, जनताको नामै बालेन छ त।
कसरी विकास गर्ने त्यसले? विकास गर्ने त कार्यकाल पुरा गरेर जान्थ्यो होला नि त त्यो।
कार्यकाल त पुरा हुन नपाई चुनाव आयो त के गर्ने त? त्यो पनि त बुझ्नु पर्यो नि तपाईँले।
त्यसको कार्यकाल त त्यही भयो, त्यो त मेयर हो नि त काठमाडौँको त, मेयर त अलिक केही सामान्य भयो नि त।
मेयर त हो, मेयर त हो, तर ऊ त चाहन्छ नि प्रधानमन्त्री हुन।
प्रधानमन्त्री त ढलाएको यो जेनजी आन्दोलन गराएकै त्यसले प्रधानमन्त्री हुनको लागि।
ल हजुरको कुरा सही हो नि, कान काटेर फाल्नुहुन्छ नि।
कान काटेर फाल्ने म त। बालेनले जित्यो, केपीले जित्नुहुन्छ, केही बाले जित्नु भने म कान काटेर फाल्छु।
ल गाइज, ल सुनौँ है। ल उहाँ ल ल ल कति गते? 26 गते थाहा हुन्छ है।
26 गते होइन, 23 24मै थाहा भइहाल्छ कति परिणाम आयो भने ढुक्क हुन्छ।
ल।
माथि भयो भने घन्टी समातिन्छ, त्यसै ध्वस्त बनाइदिन सक्छ कि अरू पनि छन्। मलाई धेरै रिस उठिरहेको छ कि।
ल कान काट्ने दिदीलाई देखेपछि कान काट्नको लागि ल खदै मान्छेहरू जनता जान गाडी घेरा हाल्दै।
हाम्रो यो भाइरल दिदीको पसलमा हामी आएछौँ। आज अचम्मै लाग्यो, तरकारी किन्न आएको यहाँ ठोकियो है। यो चाहिँ कहाँ रहेछ भन्दाखेरि कलङ्की। यो कलङ्की छ नि, कलङ्की यो के ठाउँ रे इन्दु? खड्का गाउँ। यहाँ हुँदो रहेछ हाम्रो भाइरल दिदी हुँदो रहेछ। ठिक छ, जसरी पनि तपाईँ आज छ नि।
तपाईँहरूले भिडियो गरेर भोलि नराम्रो कमेन्टलाई उत्तर दिन सक्नुपर्छ, नत्र भिडियो पोस्ट नगर्नु।
ल दिदी, रायसा मलाई भन्दा बढी चिनाएको तपाईँलाई।
हजुर रायसँग होइन, अब
ठिक छ, म यसलाई नेगेटिभ नलिउँ, यसलाई नेगेटिभ नलिउँ, यसलाई नेगेटिभ नलिउँ, यसलाई नेगेटिभ नलिउँ।
बहिनी
यहाँ सबैले भनेको कुरा पुरा हुने भए त भइहाल्थ्यो नि, छोडिदिनु न।
अरूलाई भनेको होइन, होइन मान्छे रोडमा ड्याम ड्याम बच्चा मार्दा कोही बोल्न सकेन। मैले मेरै कान काट्छु भनेको छु, न तपाईँलाई भनेको छु, न बालाई भनेको छु, न त आमालाई भनेको छु।
तपाईँ
भोलि पर्सि देश परिवर्तन राम्रो भएछ भने काटेर दिन्छु भन्नु न दिदी, राम्रो भएछ भने।
हो त नि, देश परिवर्तन भयो भने काट्नै पर्दैन, देश परिवर्तन हुन पऱ्यो कि बरु राम्रो हुन पऱ्यो परिवर्तन।
त म पूर्व होला भन्ने ठाने त, ए तपाईँ यहीँ पो हुनु स्याङ्जा हो होइन?
म स्याङ्जाको हो,
तपाईँ चाहिँ उताको होला भन्ने सोच भएको छ क्या मान्छेहरूलाई।
झापाको होइन। होइन, माया त जहाँ बसेर नि गर्न पाइयो कि, आफ्नो पार्टीलाई माया त जहाँ पनि, आफ्नो छोराछोरीलाई माया विदेशमा गएर माया नगर्ने त
ल ए हो, ए ल ल, छोरा हो ए होइन,
कुरो त नाति हुन्, नाति।
नाति।